न्युज 24 मा पूर्वाञ्चल क्षेत्रका सामग्रीहरूको कार्यक्रम उज्यालो पूर्वमा तपाईहरूलाई स्वागत छ। म सृजना थापा। झिंगा सम्भवतः मानिसले सबभन्दा घृणा गर्ने किरा मध्येमा गनिन्छ। रोग ओसार्ने वाहक मात्र नभई फोहोरको साम्राज्यको स्थायी बासिन्दा मानिने झिंगा मानिसको घरको लागि अपशकुन नै मानिन्छ। दर्जनौं दुर्गुण बोकेको झिंगाको साम्राज्य विस्तार भएको छ अहिले मोरङको सोराभागमा। सोराभागवासीका लागि अहिले रुनु न हाँस्नु, न त बस्नु न खानुको अवस्थामा पुर्याएको छ झिंगाले। झिंगाको राजधानी नै बनेको सोराभागवासीको व्यापार व्यवसाय मात्र चौपट बनाएको छैन, झिंगाले बस्ती नै विस्थापित हुने अवस्थामा समेत पुर्याएको छ। सोराभागवासीको हरेक घरमा साम्राज्य विस्तार गर्न सफल झिंगाले आतंक मचाएपछि झिंगा र झिंगा उत्पादनका लागि कारक मानिएको कुखुरा उद्योग विरुद्ध आन्दोलन नै छेडे। तर न झिंगाले सुन्ने भो उनीहरूको माग, न त उद्योगले नै। झिंगा आतंक बढेपछि उनीहरूले स्थानीय प्रशासन मात्र नभई पत्रकारहरूलाई पनि गुहारेका छन् र भन्न थालेका छन्, हाम्रो बस्तीबाट झिंगा हटाइदेऊ, नभए झिंगा उत्पादन गर्ने उद्योग उठाइदेऊ। यो प्रसंगअघि कार्यक्रमहरूको प्रस्तुति साप्ताहिक गतिविधिमा।
संचारकर्मी संचार सहकारी संस्था लिमिटेड विराटनगरले स्थापना गरेको पत्रकारिता सम्बन्धी दुईवटा पुरस्कार विराटनगरमा आयोजित एक कार्यक्रमको बीच प्रदान गरिएको छ। सो संस्थाले स्थापना गरेको मेम्बर चन्द्रप्रसाद दुर्गादेवी दाहाल संचार श्रमजीवी पुरस्कार विराटनगर स्थित नेपाल टेलिभिजनका संवाददाता मोहन मानन्द र मीना श्रेष्ठ परिश्रमी महिला पुरस्कार यिनका मासिकी इन्दिरा भट्टराईलाई प्रदान गरिएको छ। श्रमजीवी पुरस्कारको राशि 21,001 रुपियाँ र कदर पत्र रहेको छ भने परिश्रमी महिला पुरस्कारको राशि 10,001 रुपियाँ र कदर पत्र रहेको छ। सोमबार संस्थाको पाँचौं स्थापना दिवसको उपलक्ष्यमा आयोजित कार्यक्रममा पुनरावेदन अदालत विराटनगरका निमित्त मुख्य न्यायाधीश कुमार पोखरेलले पुरस्कृत व्यक्तित्वहरूलाई नगद र कदर पत्र प्रदान गर्नुभएको थियो। पुरस्कार वितरण कार्यक्रमलाई सम्बोधन गर्दै निमित्त मुख्य न्यायाधीश पोखरेलले पत्रकारिता क्षेत्रलाई स्वतन्त्र र निष्पक्ष रूपमा अघि बढाउन पत्रकारहरूले नै क्रियाशील हुनुपर्ने धारणा व्यक्त गर्नुभयो। उहाँले अदालत र पत्रकारहरू बीचको सुसम्बन्धको विधिको शासन कायम गराउन सहयोग पुग्ने पनि बताउनुभयो। 2072 सालको प्रतिभा पुरस्कार च्याउको जंगल कविता संग्रहका लागि विप्लव ढकाल र सँगसँगै कथा संग्रहका लागि रत्नमणि नेपाललाई संयुक्त रूपमा प्रदान गरिएको छ। प्रत्येक 2 वर्षमा प्रदान गरिने सो पुरस्कारको राशि 50,000 रुपियाँ रहेको छ। आदिकवि भानुभक्त आचार्यको 203औं जन्म जयन्तीको उपलक्ष्यमा विराटनगरमा आयोजित एक कार्यक्रमका बीच पुरस्कृत कविहरूलाई नगद पुरस्कार र सम्मानपत्र प्रदान गरियो। भाषाशास्त्री प्राज्ञ बालकृष्ण पोखरेलले उनीहरूलाई सम्मानपत्र र कदर पुरस्कार प्रदान गर्नुभएको थियो। यसैगरी एक झोला इन्द्रेणी कविता संग्रहका लागि धनकुटाका मुकुन्द प्रयास र अमूर्त सपना कविता संग्रहका लागि चुडामणि नेपाललाई संयुक्त रूपमा खडानन्द प्रतिभा पुरस्कार प्रदान गरिएको छ। यो पुरस्कारको राशि 15,000 रुपियाँ रहेको छ। ती पुरस्कारहरू प्रतिभा पुरस्कार प्रतिष्ठान विराटनगरले स्थापना गरेको हो। विराटनगर स्थित स्नातकोत्तर क्याम्पसमा वनस्पति उद्यानको निर्माण कार्य सुरु गरिएको छ। बोटानिकल गार्डनको स्थापना भएपछि वनस्पति शास्त्रमा खोजमूलक अध्ययन गर्ने विद्यार्थीहरूलाई सहज हुने बताइएको छ। बोटानिकल गार्डनमा चिल्ड्रेन पार्क, पोखरी र फूलको बगैँचा निर्माण गरिनेछ। 1,68,50,000को लगानीमा बोटानिकल गार्डन निर्माण गर्ने लक्ष्य राखिएकोमा पहिलो चरणमा वन तथा भू संरक्षण मन्त्रालयबाट 10 लाख मात्र निकासा भएकोले घेराबारा र अन्य निर्माणको सुरुवात गरिएको हो। सो बोटानिकल गार्डनका लागि नेपाल सरकार, विराटनगर उपमहानगरपालिका लगायत स्थानीय दाताहरूको खोजी कार्य भइरहेको बताइएको छ। 1 बिघा 7 कट्ठा जग्गामा निर्माण हुने सो बोटानिकल गार्डनमा 9वटा सेक्सन बनाएर 1400 बिरुवा रोपिने क्याम्पस प्रमुख डाक्टर मनोज राउतले जानकारी दिनुभयो। क्याम्पस परिसरमा आयोजित एक कार्यक्रममा मोरङका प्रमुख जिल्लाधिकारी तोयम राई लगायत विभिन्न राजनीतिक दलका नेताहरूले बिरुवा रोपेर उद्यानको निर्माण कार्य सुरु गर्नुभयो। पूर्वाधार निर्माणका लागि सधैँ सरकारकै मुख ताक्ने प्रवृत्ति त्याग्दै पूर्व क्षेत्रीय प्रहरी तालिम केन्द्र विराटनगरले आन्तरिक स्रोत परिचालन गरी मेस भवन र भान्साघर निर्माण गरेको छ। करिब 36 लाख रुपियाँको लागतमा निर्माण गरिएको मेस भवनमा एकैचोटि 100 जना प्रहरीले खाना खान सक्ने व्यवस्था गरिएको छ। तालिम केन्द्रभित्र रहेको माछा पोखरी ठेक्काबाट उठेको रकम लगायत स्थानीय व्यापारीहरूको सहयोगमा मेस भवन र भान्साघर निर्माण गरिएको बताइएको छ। यसैगरी करिब 3,50,000 रुपियाँ लागतमा कम्प्युटर ल्याब र फायरिङ सिमुलेटर रुम पनि स्थापना गरिएको छ। मंगलबार एक कार्यक्रमका बीच पूर्व क्षेत्रीय प्रहरी प्रमुख डीआईजी केशरीराज घिमिरेले नवनिर्मित भवनको उद्घाटन गर्नुभयो। प्रहरी जवान र प्रहरी सहायक निरीक्षकको प्रशिक्षण हुने सो तालिम केन्द्रलाई आधुनिक र सुविधा सम्पन्न बनाउन आन्तरिक स्रोत र साधन प्रयोग गरी अत्यावश्यक पूर्वाधारहरू बनाइएको तालिम केन्द्रका समादेशक एसएसपी राजेन्द्रमान श्रेष्ठले जानकारी दिनुभयो। पूर्वाञ्चलमा भाइरल ज्वरोको प्रकोप देखिएको छ। भाइरल ज्वरोका बिरामीहरूको संख्या अत्यधिक बढेपछि अस्पतालहरूलाई बिरामी थेग्न नै गाह्रो भएको छ। मौसममा आएको परिवर्तन, केही दिन यता बढेको अत्यधिक गर्मी र वर्षाका कारण भाइरल ज्वरोको प्रकोप देखिएको अस्पतालहरूले जनाएका छन्। केही दिनदेखि विराटनगर स्थित कोशी अञ्चल अस्पतालको आकस्मिक कक्षमा दैनिक 40 जना र बहिरङ्गमा दैनिक 200 भाइरल ज्वरोका बिरामीहरू आउने गर्दछन्। भाइरल ज्वरोका कारण अत्यधिक रूपमा बालबालिकाहरू बढी पीडित बन्ने गरेको पाइएको छ। सो अस्पतालमा दैनिक करिब 1000 बिरामीहरू उपचारार्थ बहिरङ्ग विभागमा आउने गरेका छन्। आकस्मिक कक्षमा बिरामीको चाप बढेपछि उनीहरूलाई झ्यालमा राखेर उपचार गर्ने गरिएको छ। भाइरल ज्वरो सरुवा रोग भएकोले भिडभाडमा नजान, रुगाखोकी लागेकोले मुख छोपेर खोक्न र हाच्छिउँ गर्न तथा बालबालिकाहरूलाई बिरामीहरूबाट टाढा राख्न चिकित्सकहरूले सल्लाह दिएका छन्। मोरङको महदेवा गाविसका 85 जना विपन्न एवं एकल महिलाहरूलाई सोलर वितरण गरिएको छ। गिरिजा प्रसाद कोइराला फाउन्डेसन, जिल्ला विकास समिति मोरङ र महदेवा गाविसको सहयोगमा उनीहरूलाई सोलर वितरण गरिएको हो। नेपाली कंग्रेसकी नेत्री एवं पूर्व उप प्रधानमन्त्री सुजाता कोइरालाले महदेवा गाविसमा आयोजित एक कार्यक्रमका बीच उनीहरूलाई सोलर प्यानल, ब्याट्री र 3वटा बल्ब हस्तान्तरण गर्नुभएको थियो। सोलर वितरण गर्दै नेत्री कोइरालाले मुलुक अझै पनि संक्रमण कालको अवस्थामा रहेकोले प्रमुख राजनैतिक दलहरू मिल्नको विकल्प नभएको बताउनुभयो। उहाँले विकास निर्माणका काममा कसैले पनि राजनीति गर्न नहुने धारणा व्यक्त गर्नुभयो। सोलर सहयोगका लागि गिरिजा प्रसाद कोइराला फाउन्डेसनले 2 लाख, जिल्ला विकास समिति मोरङले 3,74,000 र महदेवा गाविसले 2,72,000 रुपियाँ उपलब्ध गराएको थियो। यसैगरी एकल महिलाहरूले प्रति परिवार 1000 रुपियाँ सहयोग गरेका थिए। सोलर पाएपछि अँध्यारोबाट छुटकारा पाउने उनीहरूको विश्वास छ।
हरेक उद्योग स्थापना हुँदा त्यसले पुर्याउने वातावरणीय असरको बारेमा पहिला नै सचेत गराइन्छ। अर्थात् मानव बसोबासको प्रतिकूल हुने गरी वातावरणीय जन्य विकृति फैलाउन पाइन्न। तर मोरङको सोरा भागमा 25 बिघा क्षेत्रफलमा स्थापित विराट पोल्ट्री फार्म अहिले कुखुरा र अन्डा मात्र नभई झिङ्गा उत्पादनमा पनि व्यस्त छ। पोल्ट्री फार्मबाट फैलिएको दुर्गन्ध र प्रदूषणका कारण झिङ्गाहरूले सोरा भागमा मात्र नभई नजिकका अन्य गाउँहरू दरवेशा, बविया बिर्ता र रंगेलीका बासिन्दालाई दिनसम्म दुःख दिएको छ। सोरा भागका मात्र करिब 700 घर परिवार झिङ्गा आतंकले पीडित छन्। पीडितहरूको माग छ, दुर्गन्ध र प्रदूषण नियन्त्रण गर्न सक्दैनौ भने उद्योग नै हटाऊ। तर पावरफुल परेछन् उद्योगी। न गाउँलेको आवाज सुन्छन् न त स्थानीय प्रशासनले नै कुनै कारवाही गर्न सक्छ। उद्योग आफ्नै सुरमा मस्त छ। जनताको शास्ति जहाँको त्यहीँ स्थानीय प्रशासन समेत आवश्यक कानूनको अभावमा कारवाही गर्न नसकिएको लाचारी व्यक्त गर्दा उद्योग स्थापना हुँदा पूरा गर्नुपर्ने न्यूनतम शर्त पालना गर्न नसक्ने उद्योगलाई कारवाहीको अन्य बाटो खोज्ने प्रयास गरेको पाइन्न। के अब सोराभागवासी र आसपासका बासिन्दाले झिङ्गा आतंक सहेर बस्ने त? यो प्रश्नको उचित उत्तर खोज्न आवश्यक छ र न्याय दिन स्थानीयवासीलाई ढिलाइ समेत गरिनुहुन्न। हेरौँ यो रिपोर्ट।
मोरङको सोराभाग वार्ड नम्बर 8 मा रहेको डम्बरसिंह राजवंशीको चिया पसलमा ग्राहक नआएको महिनौ भइसक्यो। चिया पिउन आउने पनि गिलासमा झिङ्गा देख्ने बित्तिकै फर्किने गरेका छन्। उनको व्यवसाय नै चौपट भएको छ।
त्यसले गर्दा धेरैजना आउँछ, झिँगा हेर्छ, गइहाल्छ।
चिया खाने आउँदैनन्?
चिया खान आउँछ, एकदम हेर्न बित्तिकै गइहाल्छ। एउटा पहिलादेखि तपाईँको एकजुट भएन, अहिले तपाईँको फैल्दै गयो, अनि त्यसपछि धेरैजनाले गन्ध हुँदै गयो, अनि त्यसपछि उजुडिदियो।
स्थानीय व्यापारी सत्यनारायण राजवंशीको समस्या पनि उस्तै छ। उनको पसलमा आउनेहरू पनि खाँदै नखाई फर्किने गरेका छन्। पसलभरि ग्राहक हुनुपर्नेमा झिङ्गा बाहेक केही हुँदैन। पसलमा राखिएका सामग्रीमा झिङ्गा बसेर हैरान मात्र पार्दैन, आफैलाई खाना खान पनि समस्या हुने गरेको सत्यनारायण राजवंशी बताउँछन्।
मान्छे त धेरै आउँदैन, कमै मात्र आउँछ। त्यो झिँगाको कारणले कोही आउँछ नि, ए तेरो तपाईँको होटलमा धेरै झिँगा छ अरे। म पनि विचार गर्छु कि आफै झिँगा राखेर खानु मिल्दैन, घिन लाग्छ नि त।
शान्ति सुरक्षाको लागि खटिएको अस्थायी प्रहरी चौकीमा कार्यरत प्रहरीहरू समेत झिङ्गा आतंकले हैरान छन्। एकातिर जनताहरू झिङ्गा आतंकका कारण आन्दोलित छन् भने अर्कोतिर आफूले बसी नखानु भएको छ।
खाना खाँदाखेरि गाह्रो हुन्छ नि, हामी माथि बस्छौँ, माथि खान्छौँ, यता माथि पहिला स्प्रे गर्छौँ अनि तल झर्छौँ, अनि त्यसपछि माथिको चढाइमा खाना खान्छौँ।
मोरङको सोराभाग वार्ड नम्बर 9 मा रहेको विराट पोल्ट्री फार्मकै कारण फैलिएको दुर्गन्ध र प्रदूषणका कारण अहिले यस क्षेत्रमा झिङ्गा आतंक बढेको स्थानीय बासिन्दाहरूको ठहर छ। सो उद्योगले मृत कुखुरा र सुलीको राम्रो व्यवस्थापन गर्न नसकेका कारण गाउँ नै रोग व्याधिबाट पीडित हुन सक्ने भएकोले स्थानीय बासिन्दाहरूले सके दुर्गन्ध र प्रदूषण नियन्त्रण गर्न नभए उद्योग नै बन्द गर्न माग गरेका छन्।
यो राज्य पनि लाग्दछ भनेदेखि हामीले बाध्य भएर योभन्दा ठुलो सशक्त आन्दोलन गर्नुपर्ने हो कि शान्तिपूर्ण आन्दोलन गर्नुपर्ने हो, यो हामी गर्न बाध्य हुनेछौँ। किनभने हाम्रो जीवन मरणको सवालमा हामी आइपुगेका छौँ। त्यसले गर्दा म सिडिओ जिल्ला प्रमुख अधिकारीज्यू लगायत प्रहरी प्रशासन लगायत सांसद, यहाँ यस क्षेत्रका सांसद लगायत सम्पूर्ण पार्टी प्रतिनिधिहरू लगायत सम्पूर्णलाई म यो अन्य सङ्घ संस्थाबाट आउनुभएका जो जो हुनुहुन्छ सम्पूर्णमा हाम्रो यो मागलाई हामी यहाँ त्यसै उत्रेका छैनौँ, यो जनसमुदाय त्यसै उत्रेको छैन, ठुलो पिर परेको छ। हामीले सरबत खानु पर्छ, चिया खानु पर्यो भने दुईटा झिँगा निलेकै हुनुपर्छ अनि गन्धले हामी सास थुनेर बस्नुपर्ने हुन्छ।
एउटा उद्योगले प्रदूषण र दुर्गन्ध फैलायो भने के गर्ने? आन्दोलन गर्ने वा कारवाहीका लागि सरकारको मुख ताक्ने? यस्तै दोधारमा छन् पूर्वी मोरङको सोराभाग, दरबेसा, बबिया बेटा र रङ्गेलीका स्थानीयहरू। मोरङको सोराभाग वार्ड नम्बर 9 मा रहेको विराट पोल्ट्री फार्मका कारण फैलिएको दुर्गन्ध र प्रदूषणका कारण यहाँका करिब 700 परिवारहरूलाई बसुन भाग्नु भएको करिब एक महिना भइसक्यो। तर अहिलेसम्म न उद्योगले दुर्गन्ध नियन्त्रणका लागि कुनै पहल गरेको छ न स्थानीय प्रशासनले कारवाही नै गरेको छ। दुर्गन्ध र प्रदूषणका कारण महामारी फैलिने सम्भावना पनि बढ्दै गएको छ। स्थानीय प्रशासनले विज्ञ समूहको टोली ल्याएर भए पनि उद्योगलाई प्रदूषण र दुर्गन्ध नियन्त्रण गर्न निर्देशन पनि दिएको छ। तर अझैसम्म न त उद्योगले विज्ञ मगाएको छ न त प्रदूषण नियन्त्रण गर्न सामान्य औषधि छर्ने बाहेक केही पनि गरेको छैन। करिब 25 बिघामा फैलिएको विराट पोल्ट्री फार्मले गाउँलेको बसोबास भएको क्षेत्रमा नै सुलीबाट मल बनाउने कारखाना राखेकोले गाउँमा दुर्गन्ध र प्रदूषण फैलिएको छ। उद्योगले कुखुराको सुलीको वैज्ञानिक व्यवस्थापन गर्न नसकेको उद्योग छिर्ने जो कोहीले पनि प्रश्न देख्न सक्छन्। करोडौंको लगानीमा उद्योग स्थापना गरिएको भए पनि पर्याप्त जनशक्ति नभएको मात्र नभई आवश्यक पूर्वाधार समेत नबनाएकोले गाउँ नै दुर्गन्धित र प्रदूषित भएको अनुगमनका क्रममा भेटिएको छ। तर आवश्यक कानुनको अभावमा उद्योगलाई कारवाही गर्न नसकिएको मोरङका प्रमुख जिल्लाधिकारी तोयम राय बताउनुहुन्छ।
कारवाही गर्ने भन्ने कुरा चाहिँ जिल्ला प्रशासन कार्यालयको अधिकार क्षेत्रको ठ्याक्कै चाहिँ जिल्ला प्रशासन कार्यालयले कारवाही गर्ने भन्ने देखिएन र उहाँले निवेदन दिएपछि त्यो पनि आवश्यक कारवाहीको लागि भनेर हामीले चाहिँ घरेलु कार्यालयमा पठाएका छौँ र घरेलु कार्यालयले चाहिँ त्यो पनि विभागमा पठाइसकेको अवस्था छ। र के चाहिँ देखियो भने अब आगामी दिनहरूमा यस्तै किसिमको व्यवसायहरू गर्दाखेरि चाहिँ अलिकति वातावरणीय हिसाबले पनि त्यो कतिको के भनेदेखि चाहिँ ठिक हो भन्ने कुरो अध्ययन अनुसन्धान नगरिकन उद्योग दर्ता गर्ने निकायहरूले पनि उद्योग दर्ता गर्नु नहुने रहेछ र कति कति टाढा अथवा गाउँदेखि कति टाढा गर्नुपर्ने र के के मेजरमेन्ट गर्नुपर्ने भन्ने कुरो चाहिँ उद्योग दर्ता गर्ने समयमा नै तोकिनुपर्छ र त्यसको मोनिटरिङ चाहिँ कुन निकायले गर्ने हो स्पष्ट निकायले तोकिनुपर्छ। होइन भने कहाँ भन्ने, स्थानीय जनताले जब मार्का पर्छ कुन निकायलाई भन्ने, कुन निकायले गर्ने, त्यसको कानुनी अधिकार के भन्ने कुरो चाहिँ प्रष्ट चाहिँ भएन अथवा उद्योगले के गर्न पाउने के गर्न नपाउने स्पष्ट भएन भने फेरि बिचमा गएर यस्तै किसिमको समस्या आउने, समस्या आउँदाखेरि उद्योगले पनि ठुलो लगानी गरिसकेको हुने र त्यो नियन्त्रण नगर्दाखेरि स्थानीय आम नागरिक जो चाहिँ उद्योगको नजिक बस्नुहुन्छ उहाँहरूलाई पनि स्वास्थ्यमा असर पर्ने भएको हुनाले चाहिँ यो दर्ता गर्नुभन्दा अगाडि नै यस विषयमा चाहिँ सोच्नुपर्ने चाहिँ देखिएको छ।
विराट पोल्ट्री फार्मले दुर्गन्ध र प्रदूषण फैलाएपछि विभिन्न राजनीतिक दलहरूले समेत उद्योग र गाउँको अनुगमन गरिसकेका छन्। प्रत्येक राजनीतिक दलहरूले उद्योगका कारण गाउँलेलाई बस्न नसक्नु भएको भन्छन्, तर उद्योगलाई प्रदूषण नियन्त्रणका लागि दबाब दिन भने सकेका छैन। उद्योगमा संलग्न लगानीकर्ताहरूका कारण अहिलेसम्म नेताहरूलाई तैचोप मैचोप बनाएको गाउँलेहरूको गुनासो छ। विराट पोल्ट्री फार्मका कारण गाउँलेहरूलाई मर्नु न बाँच्नु बनाएपछि उनीहरू आन्दोलनमा उत्रिएका हुन्। उनीहरूले फार्ममा तोडफोड गर्नुका साथै बाटोमा चक्काजाम समेत गरेका थिए। तर उल्टो प्रहरीले गाउँलेलाई कुटपिट गर्नुका साथै दुईजना स्थानीयलाई सार्वजनिक मुद्दा समेत चलाएको थियो। स्वास्थ्य संस्था लगायतका सरकारी निकायहरूले झिङ्गा भन्केको र दूषित खानेकुरा नखानु भनेर सार्वजनिक आह्वान गरिरहेको बेला झिङ्गा आतंकका कारण गाउँ नै पीडित बनाउने उद्योगलाई अझैसम्म कारबाही भएको छैन। बरु उल्टै प्रहरी प्रशासनले लाठीचार्ज मात्र गरेन, मुद्दा समेत चलाएर 7 दिनभन्दा बढी थुनामा राख्यो। यसले गर्दा पनि स्थानीयहरूले सरकारी निकायबाट समस्याको समाधान निस्कन्छ भन्नेमा भने विश्वास व्यक्त गर्न सकिरहेका छैनन्। उनीहरूले करोडौं लगानी गरेर खोलिएको उद्योगले प्रदूषण र दुर्गन्ध नियन्त्रण गर्न नसके उद्योगलाई विस्थापन गर्न पनि माग गरिरहेका छन्।
आजका लागि कार्यक्रम उज्यालो पूर्व यति नै। आजको कार्यक्रम तयार पार्न सहयोग गर्नुहुने विराटनगरबाट हाम्रा टिभी जर्नलिस्ट तारा आचार्यलाई धन्यवाद। अर्को साता पूर्वाञ्चलको अर्को प्रसङ्ग लिएर उपस्थित हुने नै छौँ। नमस्ते।